Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आज 12औं भिडियो, आज पुस महिना 12 गते भएर म अधिकृत प्रिपरेसन इन 30 डेजमा 12औं भिडियो लिएर उपस्थित भएको छु र अङ्ग्रेजीमा श्रद्धा म्यामले ल्याइ नै राख्नु भएको छ र भोक्याबुलरी पनि अपलोड भइरहेछ। त्यही भएर बिस्तारै बिस्तारै च्यानलमा नि भिडियोहरू अपलोड हुने नै गर्छ। र यो भिडियो मार्फत म संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरू बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। संयुक्त राष्ट्रसङ्घमा धेरै भिडियो छ, च्यानलमा पनि धेरै प्रश्न पनि सोधिन्छ। संयुक्त राष्ट्रसङ्घबाट, युनाइटेड नेसनबाट धेरै प्रश्नहरू आउने गरेको हुनाले भिडियो पनि धेरै किसिमका राखौँ। जस्तै कि मैले भिडियोहरू राखेको छु, यसकै कसरी सम्झिने ट्रिकहरू राखेको छु, हेडक्वार्टरहरू कसरी सम्झिने भनेर। त्यस्तै संयुक्त राष्ट्रसङ्घको बारेमा उसको कार्यालयहरू उपस्थित लिएर राखिसकेको छु म, त्यो भिडियोहरू पनि सर्च गरेर हेर्नुहोला। र यो भिडियोमा प्रथम हेर्ने भने संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? 1945 अक्टोबर 24, दोस्रो विश्वयुद्ध सके पश्चात भएको हो यो, यसको स्थापना। र यसको सुरुवात हेर्नुभयो भने वुड्रो विल्सनले लिग अफ नेसनबाट, वुड्रो विल्सन जुन 28औं प्रेसिडेन्ट थिए अमेरिकाका, उहाँकै कुरा थियो कि अब यसमा चर्चा गरौँ थोरै संयुक्त राष्ट्रसङ्घ स्थापना पूर्व र प्रथम विश्वयुद्ध पश्चात विश्व शान्ति स्थापनाका लागि स्थापना भएको सङ्गठनको बारेमा। राष्ट्रसङ्घ भनिन्थ्यो पहिला त्यसलाई, लिग अफ नेसन अङ्ग्रेजीमा। के भएको थियो भने 1914मा जब वर्ल्ड वार सुरु भएको थियो त्यति बेला अमेरिका वर्ल्ड वारमा थिएन, ब्रिटेन फ्रान्सहरू मिलेर वर्ल्ड वार भइरहेको थियो। अमेरिका जब आउन लाग्यो, जति बेला अमेरिका आयो विश्वयुद्धमा, त्यस पश्चात त्यहाँ वुड्रो विल्सनले 10वटा बुँदाहरू पेश गरेका थिए कि यो बुँदा हुनुपर्छ वर्ल्ड वार सकेपछि, जसमा विश्व शान्तिको लागि प्यारिस सम्झौता अन्तर्गत लिग अफ नेसन खोल्ने भनेर भनेको थियो, सबै देश मिलेर, ताकि झगडा नहोस्। यो लिग अफ नेसनको फाउन्डेड भएको थियो यो 10 जनवरी 1920मा। यो प्यारिस पिस सम्झौता जुन भएको थियो, Paris Peace Conference after First World War, त्यसबाट भएको हो। त्यस्तै राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घको स्थापना संस्थापक सदस्य कति राष्ट्र थिए? 51जना, 51। संयुक्त राष्ट्रसङ्घको नामाकरण गर्ने व्यक्ति को थिए? अमेरिकी राष्ट्रपति फ्रेडलिङ्क रुजवेल्ट। त्यस्तै फ्र्याङ्कलिन डी रुजवेल्ट होला यो, यससँगै हुँदैन, फ्र्याङ्कलिन डी रुजवेल्ट। संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहिले बसेको थियो? सन् 1946 जनवरी 10मा। संयुक्त राष्ट्रसङ्घको सदस्यता सर्वप्रथम त्याग गर्ने देश कुन हो? इन्डोनेसिया। कहिले त्याग गरेको थियो त? 1965मा इन्डोनेसियाले त्याग गरेको थियो। मैले अस्ति चर्चा गरेको थिएँ, आसियान कन्ट्रीहरू धेरैजसो अर्कै फ्रान्सको अथवा ब्रिटेनको कोलोनी थियो। अमेरिका कोलोनाइजेसन मन पराउँदैन थियो, किनभने ऊ आफै कोलोनी थियो ब्रिटेनको, ऊ आफू त्यहाँबाट आजाद भइसकेपछि अरू कुनै देशलाई नबनाउने प्रवृत्तिमै चल्थ्यो, देशलाई कोलोनी बनाउने चक्करमा कहिले पनि हुँदैन थियो ऊ अमेरिका। त्यही भएर कि ब्रिटेन कि फ्रान्सको अथवा जापानको हुने गर्थ्यो। त्यसबाट मलेसिया पनि 1947तिर आजाद भयो होला जस्तो लाग्यो, 63सम्म उसको नामाकरण भइसकेको थियो। त्यही मलेसिया सेक्युरिटी काउन्सिलमा नहोस् भनेर, मलाई एक्ज्याक्ट डेट त थाहा भएन कहिले मलेसिया भएको थियो भने, तर त्यो मलेसिया सेक्युरिटी काउन्सिलमा नजाओस् भनेर इन्डोनेसियाले त्यागेको थियो 1965मा। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सदस्य नभइकन पनि खर्च बेहोर्ने राष्ट्र कुन हो? होलिसी। 0.01% बजेट उसले खर्च बेहोर्छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई के भनिन्छ? Blue helmet. संयुक्त राष्ट्रसङ्घको आर्थिक वर्ष कुन महिनादेखि सुरु हुन्छ? सेप्टेम्बर महिनादेखि। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948का जन्मदाता को हुन्? इल्नोर रुजवेल्ट। त्यस्तै थोरै थियोडोर रुजवेल्ट पनि छ नाउँ, 26औं प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँ। त्यही फरक फरक नाउँ छ, कन्फ्युज नहुनु होला। Woodrow Wilson, Theodore Roosevelt, Franklin D Roosevelt र अर्को इल्नोर रुजवेल्ट। संयुक्त राष्ट्रसङ्घभन्दा पहिले स्थापित लिग अफ नेसन राष्ट्रसङ्घको स्थापना कालमा कतिजना संस्थापक सदस्य थिए? 41 जना। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कहिले र कहाँ पारित भएको थियो? सन् 2003 मा मेक्सिको मेरिडामा। त्यस्तै संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सन्धि महासन्धि पक्ष राष्ट्रहरूका बैठकको नाम के दिइएको थियो? COP, कोप भनिन्थ्यो, कन्फरेन्स अफ पार्टिज, जुन अहिले अमेरिकाले त्याग गरेको छ। अब यसलाई नेगेटिभमा कतिजनाले सोचिराख्नु भएको छ कि हाम्रो अमेरिकी राष्ट्रपतिले आफ्नो उसले छोडेको हो बराक ओबामाको, त्यो किन भन्दाखेरि उसको चुनावकै नारा थियो, म अमेरिकालाई त्यो लिगबाट हटाउँछु भनेर, त्यो कन्फरेन्समा हटाउँछु भनेर उसको चुनावी नारा थियो। राष्ट्रसङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन्? विजयलक्ष्मी पण्डित, भारतका थिए उनी। यो महासभा है त, महासभाको। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? 15 सदस्य, जसमा 5 जना स्थायी हुन्छन् र 10 जना अस्थायी र 2 वर्ष कार्यकाल हुन्छ। सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन। संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिका भन्नाले यसको कुन अङ्गलाई बुझाउँदछ? महासभा। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कतिवटा छन्? 6वटा, जसमध्ये 5वटा मात्रै अहिले हुन्छ। ट्रस्टिसिप काउन्सिल हटिसकेको छ। ट्रस्टिसिप काउन्सिल के थियो त? कोलोनीहरूलाई हस्तान्तरण गर्नको लागि खोलिएको थियो, तर त्यो अहिले अब कुनै देश कसैको कोलोनी छैन, त्यही भएर त्यो काममा छैन अहिले। संयुक्त राष्ट्रसङ्घको पहिलो अधिवेशन 10 जनवरी 1946 मा कहाँ सम्पन्न भएको थियो? लन्डनको वेस्टमिनिस्टर भवनमा। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत। सबभन्दा धेरै रुस। अहिले पनि दक्षिण कोरियाको सम्बन्धी केही कुरा हुँदा उत्तर कोरियाको रुस र चाइनाले त्यहाँ भिटो प्रयोग गरिदिन्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र बेलायत, सबभन्दा बढी रसिया। संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिव को हुन्? ट्रिगवे ली, नर्वेका हुन् उनी थिए। संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासनिक अङ्ग कुन हो? सचिवालय। संयुक्त राष्ट्रसङ्घमा 6वटा औपचारिक भाषाहरू छन्। कुन कुन हुन् त ती 6वटा? लास्टमा आएको चाहिँ अरेबिक हो र सुरुदेखि नै अङ्ग्रेजी, फ्रेन्च, रसियन, स्पेनिस, चिनिया र अन्तिममा आयो अरेबिक। संयुक्त राष्ट्रसङ्घको बडापत्र कहिले हस्ताक्षर भयो? 26 जुन 1945 सान फ्रान्सिस्कोमा। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? 24 अक्टोबर। संयुक्त राष्ट्रसङ्घको 10 स्थायी सदस्यमध्ये एफ्रो एसियाली देशहरूबाट कतिवटा राष्ट्र छानिन्छन्? दुईवटा राष्ट्र। संयुक्त राष्ट्रसङ्घ 10 स्थायी सदस्यमध्ये ल्याटिन अमेरिकाबाट दुईवटा पनि र महासभा प्रत्येक सदस्य राष्ट्रबाट कतिजना प्रतिनिधि रहने व्यवस्था छ? 5-5 जना। त्यस्तै संयुक्त राष्ट्रसङ्घको महासभा नियमित अधिवेशन कहिले सुरु हुन्छ? प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि। संयुक्त राष्ट्रसङ्घको लागि नेपालका पहिला स्थायी प्रतिनिधि को थिए? ऋषिकेश शाह। त्यस्तै संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? 54 जना। अर्को सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्र कति अवधिका लागि कहाँबाट चुनिन्छन्? 2 वर्षका लागि 2/3 बहुमतले महासभाबाट चुनिने व्यवस्था गरिएको छ। सुरक्षा परिषदमा प्रस्ताव पारित हुन कति सदस्यले पक्षमा मतदान गर्नुपर्छ? 9 सदस्यहरूले। सुरक्षा परिषदमा स्थायी सदस्य राष्ट्रमध्ये कुनै एक राष्ट्रले प्रस्तावको विपक्षमा मतदान गर्ने कार्यलाई के भनिन्छ? निषेधिकार वा भिटो भनिन्छ। आर्थिक तथा सामाजिक परिषद अन्तर्गत कतिवटा विशेष संस्थाहरू छन्? 16वटा। आर्थिक तथा सामाजिक परिषदमा अफ्रिकी महादेशबाट कतिजना सदस्य रहने व्यवस्था गरिएको छ? 14 जना। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्न साधारण सभाको कति सदस्यको समर्थन चाहिन्छ? साधारण सभाको 2/3 बहुमत हुनुपर्ने व्यवस्था गरिएको छ। संयुक्त राष्ट्रसङ्घको महासचिवको पदावधि 5 वर्षको हुन्छ भने अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन ILO को स्थापना जेनेभा स्विजरल्यान्डमा छ उसको प्रधान कार्यालय। युनेस्को प्रधान कार्यालय पेरिसमा। संयुक्त राष्ट्रसङ्घको महासचिवलाई कसले चुन्दछ? सुरक्षा परिषदको सिफारिसमा महासभाले। अन्तर्राष्ट्रिय अदालत कतिजना न्यायाधीश हुन्छन्? 15 जना। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि कति वर्ष हुन्छ? 9 वर्ष। अन्तर्राष्ट्रिय कानुन विवाद र प्रश्नमा निर्णय गर्ने कतिजना न्यायाधीशको सहमति आवश्यक हुन्छ? 9 जना। नेपालमा कहिलेदेखि विश्व स्वास्थ्य सङ्गठनको सदस्य बन्यो नेपाल? 10 मे 1954। अत्याधिक महत्त्वपूर्ण प्रश्न रहने गरेको छ यो लोकसेवाको लागि। नेपाल कहिलेदेखि विश्व स्वास्थ्य सङ्गठनको सदस्य बन्यो भनेर 10 मे 1954। वर्ल्ड हेल्थ अर्गनाइजेसन भनिन्छ अङ्ग्रेजीमा, जसको अगाडि डब्लु र पछाडि ओ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, जसको सुरुमा वर्ल्ड लास्टमा अर्गनाइजेसन छ, त्यसको जेनेभामै हुन्छ। मैले यो कुराहरू ट्रिकहरू हेडक्वार्टर सम्झिन लागि बनाएको छु एउटा video, tricks to remember headquarters of UN, हेर्न नभुल्नुहोला। सुरक्षा परिषदमा नेपाल कति पटक र कहिले अस्थायी सदस्य निर्वाचित भएको थियो? 2 पटक, 1969देखि 70 र सन् 1988देखि 89 सम्ममा दुईचोटि बनेको हो, 1 वर्ष हुन्छ कार्यकाल। संयुक्त राष्ट्रसङ्घको प्रशासकीय अङ्ग कुन हो? सचिवालय। UNHCR कुन क्षेत्रमा कार्य गर्दछ? शरणार्थी समस्या समाधानको क्षेत्रमा। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका छन्? 111 धारा। संयुक्त राष्ट्रसङ्घको विधानको पहिलो संशोधन कहिले भयो? 31 अगस्त 1965मा। संयुक्त राष्ट्रसङ्घको झण्डा महासभाद्वारा कहिले स्वीकृत भयो? 20 अक्टोबर 1947मा। एजेन्डा फर पिसको प्रतिपादन कुन महासचिवले गरेका थिए? Boutros Boutros Ghali. Agenda of peace and agenda for peace नामक बुक पनि निकालेका हुन् उहाँले, बुत्रोस बुत्रोस घालीले। कहिले त? 1992, 1992मा निकाल्नु भएको हो बुत्रोस बुत्रोस घालीले एन एजेन्डा फर पिस। यो कोल्ड वार बेलामा शान्तिको लागि उहाँले यो डकुमेन्ट राख्नु भएको थियो, दिनुभएको थियो, कसरी शान्ति गराउने देशमा। कोल्ड वार भनेको तपाईँहरूलाई थाहा छ, अमेरिका र रसिया बीच भएको थियो। अमेरिका र रसिया बीच कोल्ड वारले गर्दाखेरि विश्वमा धेरै विकास भएको हो। एकले दुईटाको एक अर्काले कम्पिटिसनको रूपमा हेर्दा विकास भएको थियो विश्वमा। माथि मुनसम्म पुग्ने कुरादेखि लिएर को अगाडि गर्ने भनेर थियो र पुरै वर्ल्ड दुई भागमा विभाजन भएको थियो त्यति बेला। अमेरिकालाई सपोर्ट गर्ने अमेरिकातिर, रसियालाई सपोर्ट गर्ने रसियातिर, र बाद बाँकीले, त्यही भएर तपाईँले थर्ड वर्ल्ड भनेर सुन्नुहुन्थ्यो होला कहिलेकाहीँ, बाद बाँकी जति कन्ट्री थिए हामी न अमेरिकाको साथमा हो न रसियाको साथमा हो भन्नेलाई थर्ड वर्ल्ड भनिन्छ। थर्ड वर्ल्ड कन्ट्री कहीँ सुन्नुभयो भने थर्ड वर्ल्ड कन्ट्री भनेपछि त्यही बुझ्नु होला कि कोल्ड वार समयमा दुई पक्ष हुँदा तेस्रो पक्षमा जो कहीँ पनि कसैको सपोर्टमा थिएन त्यसलाई चाहिँ थर्ड वर्ल्ड कम्पनी भनिन्थ्यो। संयुक्त राष्ट्रसङ्घका पहिलो विशिष्टीकृत संस्था कुन हो? ILO, international labour organisation भनिन्छ यसको पुरा रूप। संयुक्त राष्ट्र सङ्घीय साधारण सभामा कति मूल समिति रहने व्यवस्था छ? 5वटा। संयुक्त राष्ट्र सङ्घ साधारण सभाले आणविक परीक्षण प्रतिबन्ध लगाउने सन्धि CTBT लाई कहिले पारित गरेको थियो? 5 सेप्टेम्बर 1996, आफ्टर कोल्ड वारको कुरा हो यो। कोल्ड वार 1990को दशकमै सकिसकेको थियो। यो न त कोल्ड वार सुरु भयो भनेर घोषणा भएको थियो, न त सकियो भनेर घोषणा भएको थियो। कति इतिहासकारले त 19औँ शताब्दीदेखि नै यो सुरु भएको भन्थे, तर नि मलाई जहाँसम्म लाग्छ 1963बाट यसको देखा परेको थियो पुरै वर्ल्डमै वार भनेर। यो वारले गर्दा कतिचोटि एटम बम खसाउने भइसकेको थियो, तर एक्कासी आफै अमेरिका र रसियाबाट त्यो खसाइँदैन थियो। जस्तै कि क्युबाको वारकोमा सम्बन्धी हेर्नुभयो भने त्यहाँनिर पनि एटम बम खसाउने भइसकेको थियो, तर पनि भएन। उनीहरूसँग जति अहिले आधुनिक हतियार छन् त्यसले विश्वलाई नै 10 चोटिसम्म सखा पार्न सक्ने, 10-12 चोटिसम्म सखा पार्न सक्ने हतियारसम्म बनाइसकेका थिए उनीहरूले त्यही कोल्ड वार बिचमै रसिया र अमेरिकाले। नेपालले संयुक्त राष्ट्रसङ्घ सदस्य औपचारिक निवेदन कहिले दर्ता गराएको थियो? 13 फेब्रुअरी 1949मा।
यसमा दर्ता गराउँदा नेवारी भाषामा लेखिएको थियो, रञ्जना लिपिमा चिठी लेखेर पठाइएको थियो नेपालबाट। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले बन्यो? सन् 1955 14 डिसेम्बरमा। न्युयोर्क स्थित प्रधान कार्यालयमा रहेको पुस्तकालयको नाम के हो? ड्याग ह्यामरशोल्ड पुस्तकालय, जुन ड्याग ह्यामरशोल्ड तपाईँको दोस्रो महासचिव थिए। नेपाल लगायत विश्वका 16वटा राष्ट्रहरूले सन् 1955 14 डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका थिए। त्यो कार्यक्रमलाई के भनिएको थियो? Package deal. नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गर्दा सुरक्षा परिषदको निर्णयको साथै महासभाको कति राष्ट्रको समर्थन रहेको थियो? 57 राष्ट्र, 57वटा राष्ट्रलाई। संयुक्त राष्ट्रसङ्घको सचिवालयमा महासचिवलाई प्रशासनिक कार्य सहयोग पुर्याउन कतिजना उपसचिव र सहायक सचिव रहने व्यवस्था छ? 12 जना उपसचिव, 12 जना सहायक सचिव। संयुक्त राष्ट्रसङ्घको विधान कुन वाक्यबाट सुरु भएको छ? भावी सन्ततिलाई युद्धको विभीषिकाबाट रक्षा गर्ने। र अहिलेसम्म यो युनाइटेड नेसनले विश्वयुद्ध रोकेकै हो, लिग अफ नेसनले विश्वयुद्ध रोक्न सकेन, किनभने उसले पनि इग्नोर गरिरहेको थियो। जर्मनले एक दुईटा राज्य जित्ला र त्यसपछि छोड्ला भनेर सोचेको थियो, तर त्यस्तो गरेन। जर्मन अगाडि बढ्दै गयो, लास्टली गएर फ्रान्सलाई एट्याक गर्दाखेरि लन्डनले सहयोग गरेको थियो। त्यसपछि दोस्रो विश्वयुद्ध पनि सुरु भयो। तर सुरुमा चाहिँ सुरुमै एक्सन लिएको भए सानसानो देशलाई जति बेला जर्मनले क्याप्चर गरिरहेको थियो त्यति बेलै युनाइटेड लिग अफ नेसनले रोक्न खोज्या भए केही विश्वयुद्ध, दोस्रो विश्वयुद्ध नहुन सक्थ्यो र त्यत्रो पाँचौँ करोडौँ मान्छेको ज्यान जाँदैन थियो। धेरै अङ्गभङ्ग अहिलेसम्म त्यसको इफेक्टहरू देखिन्छ र 2010 सम्म जर्मनीलाई त्यसको पैसा तिर्नु परेको थियो। उसले नोक्सान गरेको सबै जति नोक्सान भएको थियो सबै जापानमा जर्मनीमाथि नै थोपेको थियो। संयुक्त राष्ट्रसङ्घको नियमित बजेट महासभाले कति वर्षका लागि पारित गर्दछ? 2 वर्षका लागि। संयुक्त राष्ट्रसङ्घको बजेट कसले अनुमोदन गर्दछ? महासभाले। सुरक्षा परिषदको अस्थायी सदस्यमा प्रत्येक वर्ष कति सदस्य छनौट हुन्छन्? 5। अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालय कहाँ छ? टोकियो, जापानमा। मानव बेचबिखन रोक्ने सम्बन्धमा राष्ट्रसङ्घ सुरक्षा परिषदबाट पारित प्रस्ताव कुन हो? प्रस्ताव नम्बर 1820। UNFCC को विस्तारित रूप UN Framework Conference on Climate Change हो। त्यस्तै UNCTAD को संयुक्त राष्ट्रसङ्घीय व्यापार तथा निष्कासन विकास सम्मेलन हो। नेपाल विश्व सम्पदा सम्बन्धी महासन्धिको पक्षधर कहिलेदेखि भयो? 1978 देखि। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व स्वास्थ्य दिवस कहिलेदेखि मनाउन थालिएको हो? 1950 देखि। राष्ट्रसङ्घीय जनसङ्ख्या कोषलाई सन् 1947 अघि के भनिन्थ्यो? UNFDA। युएनको सुरक्षा परिषदका 10 अस्थायी राष्ट्रहरू कुन कुन भौगोलिक क्षेत्रबाट कति कतिजना नियुक्ति हुन्छन्? एफ्रो एसियालीबाट 5 जना, ल्याटिन अमेरिकाबाट 2 जना, पूर्वी युरोपबाट 1 जना र पश्चिम युरोप र अन्य राष्ट्रबाट 2 जना चुने बेला त्यो छ। आईएलओका प्रमुख अङ्गहरू कुन कुन हुन्? महासभा, सञ्चालक अङ्ग र अन्तर्राष्ट्रिय श्रम कार्यालयहरू। अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ भने उक्त न्यायालयका अध्यक्ष र उपाध्यक्षको पदावधि कति वर्षको हुन्छ? 3 वर्ष। संयुक्त राष्ट्रसङ्घको बडापत्रको कुन धारामा विशेषीकृत संस्थाबारे व्यवस्था गरिएको छ? धारा 57 मा। संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हट्ने राष्ट्रले कति समय अघि नै सूचना दिनुपर्दछ? 2 वर्ष अघि। यो भिडियो अलि लामो भइरहेछ, धेरै गफ भयो जस्तो छ भिडियोमा, म स्ट्रेट फरवर्ड जान्छु। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा योगदान दिने राष्ट्रहरूमा कति औँ स्थानमा पर्दछ नेपाल? 5औं स्थानमा। विश्व पर्यटन सङ्घको स्थापना कहिले भयो? सन् 1925 मा। बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था मिगाको सदस्यता नेपालले कहिले प्राप्त गरेको थियो? 23 सेप्टेम्बर 1992 मा। नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्यता कहिले प्राप्त गर्यो? 6 सेप्टेम्बर 1961 मा। आर्थिक तथा सामाजिक परिषदका सदस्य राष्ट्रहरू कति वर्षसम्म हुन्छन्? 3 वर्षसम्म। संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी योगदान दिने 7वटा राष्ट्रहरूलाई के भनिन्छ? बिग सेभेन। संयुक्त राष्ट्रसङ्घको चार्टर तयार गर्ने व्यक्ति को हुन्? आर्चिब्ल्याड म्याक्लिस। आईएलओले कहिले नोबेल शान्ति पुरस्कार प्राप्त गरेको थियो? सन् 1969मा। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। युनेस्को सदस्य नेपाल कहिले भएको थियो? 1 मई 1953मा। संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने राष्ट्र अमेरिका हो। डब्लुटिओको सदस्यता कहिले प्राप्त गर्यो नेपालले? 23 अप्रिल 2004। आइएफएडी अन्तर्राष्ट्रिय कृषि विकास कोष 5 मई 1978मा नेपाल सदस्य प्राप्त गरेको थियो। नेपालमा राष्ट्रसङ्घीय मिसन अनमिनको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2063 63 माघ 9, 2063 माघ 9मा अनमिनको स्थापना भएको थियो नेपालमा। त्यस्तै संयुक्त राष्ट्रसङ्घको 51औं संस्थापक राष्ट्र कुन हो? पोल्यान्ड। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? मार्च 8। संयुक्त राष्ट्रसङ्घीय शान्ति तथा निशस्त्रीकरण सम्बन्धी एसियाली केन्द्र कुन देशमा स्थापना भएको छ? नेपालमै। प्रथम राष्ट्रसङ्घीय मानव अधिकार सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1978 तेहरान, इरानको तेहरानमा। त्यस्तै सन् 1992मा युएनओले आयोजना गरेको पृथ्वी सम्मेलन कहाँ सम्पन्न भएको थियो? Brazil, Rio de Janeiro. अन्तर्राष्ट्रिय न्यायालयको स्थापना कहिले भयो? 1948मा। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा। संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? ताइवान। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालयको स्थापना कहिले भएको थियो? 1972मा। संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव कोफी अन्नानले सन् 1997 जुलाई 17मा प्रस्ताव गर्नुभएको संयुक्त राष्ट्रसङ्घीय सुधार सम्बन्धी प्रस्तावलाई के भनिन्छ? Quiet revolution. अब गफ भयो भने अलिकति कुरा गरौँ क्वाइट रेभोल्युसनको बारेमा। क्वाइट रेभोल्युसन यो क्यानाडाहरूबाट सुरु भएको थियो। के को लागि त? छोटोमा हेरौँ, यो क्वाइट रेभोल्युसन डाइरेक्ट सम्झिनुहोस्, इकोनोमिक एन्ड सोसल डेभलपमेन्टको लागि क्वाइट रेभोल्युसन भएको थियो। नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले संयुक्त राष्ट्रसङ्घको महासभालाई कहिले सम्बोधन गर्नुभएको थियो? 1960मा। सन् है त, विकास सम्बोधन होइन, सन् 1960मा सम्बोधन गर्नुभएको थियो बीपी कोइरालाले। संयुक्त राष्ट्रसङ्घको महासभामा सर्वप्रथम नेपालको तर्फबाट प्रतिनिधि भएर जाने व्यक्ति को हुन्? चुडाराज शर्मा। मानवाधिकारको विश्वव्यापी घोषणामा कतिवटा धारा रहेका छन्? 30वटा। संयुक्त राष्ट्रसङ्घको कार्यपालिका भनेर कुन अङ्गलाई चिनिन्छ? सुरक्षा परिषदलाई। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पहिलोपल्ट कहिले निर्वाचित भएको थियो नेपाल? 1 जनवरी 1969मा। प्लेन दुर्घटनामा मृत्यु हुने युएनका महासचिव को थिए? ड्याग ह्यामरसोल्ड। संयुक्त राष्ट्रसङ्घका महासचिव वान की मुन कुन देशका नागरिक हुन्? दक्षिण कोरिया। अब यो जुन म अहिले 8वटा भनिरहेको छु त्यो त 9वटा छ जम्मा अहिलेसम्म भएको, यो त सम्झेरै बस्नुहोस् कहिलेदेखि को भएको थियो। ट्रिगवेली नर्वेका थिए र फेब्रुअरी 1946देखि 1952सम्म भएका थिए। ड्याग ह्यामरसोल्ड स्विडेनका थिए, अप्रिल 1953देखि सेप्टेम्बर 1961मा। यो हेर्नुहोस्, यसलाई कहीँ न कहीँ तपाईँले कुनै न कुनै बुकमा पाइहाल्नुहुन्छ। उथान्त बर्माका थिए। कुर्तवाइल्ड हाइम अस्ट्रियाका थिए। ह्यामिर पेरेज ड कोयर पेरुका थिए। बुत्रोस बुत्रोस घाली इजिप्टका थिए। कोफी अन्नान घानाका थिए र बान की मुन दक्षिण कोरियाका थिए, जुन दुईचोटि भएका हुन्, 2007देखि 11सम्म र फेरि 12देखि 16सम्म। अब कुन देशले कति खर्च बेहोर्छ युएनलाई? संयुक्त राज्य अमेरिका 25, जापानी 12.45, जर्मन 8.93, रसिया 7.715, फ्रान्स 6.2, बेलायत 5.202, इटली 4.29%, क्यानाडा 3.1%, स्पेन 1.98, युक्रेन 1.87, स्विजरल्यान्ड 1.16, भारत 0.32, नेपाल 0.01%। हस् त, यसका साथै अरू भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।